आज म तपाईहरुसँग डल्ले खुर्सानी अथवा अकबरेको पेस्टको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै सजिलोसँगले तपाईहरुले घरमै यो अकबरे खुर्सानीको पेस्ट बनाएर लामो समयसँग प्रिजर्भ गरेर राख्न सक्नुहुनेछ।
नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा।
र यो पेस्ट बनाउनको लागि मैले यहाँनिर डल्ले खुर्सानी चाहिँ एराउन्ड 1 केजी लिएको छु अनि रातो रातो खुर्सानी मात्रै मैले यहाँनिर छानेर राखेको छु। त्यसै गरेर यहाँनिर मैले 60 ml white vinegar लिएको छु र यो पेस्टमा म कम्ती मात्रामा नुन पनि एड गर्दैछु। सबैभन्दा पहिला खोर्सानी छुन अगाडि मैले यहाँनिर ग्लोभ्स लाएँ र यो लिएको पानीमा मैले नुन एड गरेँ र यो नुन पानीमा चाहिँ खोर्सानीलाई 5 मिनट जति भिजाएर राख्नुपर्छ। 5 मिनट बाद खोर्सानी राम्रोसँगले भिजिसकेको हुन्छ, तब चाहिँ यसको भेट्नो चुडाएर खोर्सानीलाई अलग्गै राख्ने। भेट्नो चुडाएर राखेको खोर्सानीलाई साइडमा राखेर यहाँनिर एउटा भाँडामा पानी उमाल्ने। यहाँनिर मैले चाहिँ कराईमा 1 कप पानी उमाल्दैछु र यो पानी राम्रोसँगले उम्लिसकेपछि यो भेट्नो चुटाएको खोर्सानीलाई एड गर्ने। त्यसमा मैले कम्ती मात्रामा नुन पनि राखेँ। सँगसँगै यो भिनेगर पनि अलिकति एड गर्दैछु र उब्रेको चाहिँ अहिले म पेस्टमा हाल्नको लागि राख्दैछु र एकपल्ट राम्रोसँगले चलाइदिने। कभर गरेर बोइल गर्ने। खोर्सानीलाई 8-10 मिनट उमालिसकेपछि तपाईहरूले यसरी खोलेर एकपल्ट चेक गर्नु सक्नुहुन्छ पाक्यो कि पाकेन भनेर। तपाईहरूले डल्ले खोर्सानीको स्किनबाट चाल पाउनुहुनेछ यो पाक्यो भनेर र यहाँ पाकिसकेको छ। र अब यसलाई म ग्यास अफ गरेर एकछिन सेलिनको लागि त्यतिकै छोड्दैछु। जब खोर्सानी राम्रोसँगले सेलाउँछ तब सबै खोर्सानीलाई ग्राइन्डर जारमा ट्रान्सफर गर्ने। मैले यहाँनिर सबै खोर्सानी ग्राइन्डर जारमा ट्रान्सफर गरिसकेको छु। यसरी पेस्ट बनाएको खोर्सानी एकदमै राम्रो हुन्छ बजारमा किनेको भन्दाखेरि। अब यी खोर्सानीलाई राम्रोसँगले ग्राइन्ड गर्ने र मैले यहाँ बिचमा एकछिन ग्राइन्डरलाई स्टप गरेर तपाईहरूलाई म पेस्ट देखाउन गइरहेको छु। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ यो अलमोस्ट फाइन पेस्ट भइसकेको छ र यो प्रोसेस चाहिँ तपाईहरूले पहिला पनि गर्नु सक्नुहुन्छ, तर मैले चाहिँ यहाँनिर आधामा चाहिँ गर्दैछु। यो भिनेगर र नुनलाई चाहिँ यति बेला मैले एड गरेँ। भिनेगर र नुन राखिसकेपछि फेरि एकपल्ट ग्राइन्ड गर्ने र अब यो डल्ले खोर्सानीको पेस्ट चाहिँ रेडी भइसकेको छ। तपाईहरूले देख्न सक्नुहुनेछ एकदमै पर्फेक्ट डल्लेको पेस्ट बनेर रेडी छ। यहाँनिर घरमा यति सजिलोसँगले तपाईहरूले घरमा बनाउन सक्नुहुने डल्लेको पेस्ट एकपल्ट ट्राई चाहिँ गर्नुहोस्। बजारको भन्दा एकदमै राम्रो तपाईहरूले घरमै डल्लेको पेस्ट बनाएर राख्न सक्नुहुनेछ। र अब यो पेस्टलाई पनि तपाईहरूले कम्प्लिटली चिसो हुनको लागि छोड्न पर्छ, तब मात्र तपाईहरूले यसलाई जारमा स्टोर गर्न सक्नुहुनेछ। कुनै पनि अचार होस् अथवा खोर्सानीको पेस्टहरू तपाईहरूलाई म जहिले पनि रेकमेन्ड गर्छु बोतलको जारमा स्टोर गर्नु भनेर। र यो बोतलको जारलाई पनि एकदमै ड्राई बनाउनु जरुरी छ, कुनै पनि पानी हुनु हुँदैन, मोइस्चर हुनु हुँदैन। र त्यसमा अब यो खोर्सानीको पेस्ट कम्प्लिटली चिसो भएपछि चाहिँ तपाईहरूले यसरी स्टोर गर्न सक्नुहुनेछ र महिनौ तपाईहरूले स्टोर गरेर राखेर चलाउन सक्नुहुनेछ। तपाईहरूलाई म यहाँ डिफ्रेन्स पनि देखाइदिन्छु। यो मैले बजारबाट लिएको डल्लेको पेस्ट हो, तपाईहरूले कलर पनि देख्नुहुन्छ। अनि यो चाहिँ मैले घरमै बनाएको सुक्खा खोर्सानीको पेस्ट हो। यसको तपाईहरूले रेसिपी मेरो च्यानलमा पाउन सक्नुहुनेछ।
अनि यो चाहिँ मैले भर्खर बनाएको डल्लेको पेस्ट। तपाईहरूले कलरदेखिको लिएर टेस्टमा फरक पाउन सक्नुहुनेछ बजारको भन्दाखेरि। ट्राई गर्नुहोला एकपल्ट कस्तो हुन्छ अनि मलाई कमेन्ट गरेर मन परे तपाईहरूको साथी फ्यामिलीहरूसँग रेसिपी सेयर पनि गरिदिनुहोस्। Thank you, bye bye.